राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो तीनजना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू तीनजना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ।
गिलासमा आधा पानी हुँदा कसैले आधा भरिएको देख्छ, कसैले आधा खाली देख्छ। खाली त्यहाँनिर मात्रै समस्या हो। आधा भए पनि गिलासमा पानी छ।
मन्त्रीज्यूले चाहिँ त्यो ग्लासको इक्जाम्पल दिनुभयो, त्यसमा नै हामीलाई पनि त्यो ग्लास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो। तर त्यो ग्लासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ तर खाना लायकको पानी भरौँ भन्ने हो। त्यो भएको हुनाले यो दुइटै विधेयकलाई फेरि एकचोटि राम्रोसँग रिराइट गरौँ र उहाँहरूको हक र हितलाई कसरी राम्रोसँग गर्न सकिन्छ र इभन दो यो हाम्रो नागरिकहरूसँग नि अझ कसरी कोअर्डिनेट गर्न सकिन्छ, उहाँहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ।
अनि सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ।
ठमेलमा प्रहरीमाथि आक्रमण घटना, दुईजना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
दृष्टिमा दोष पनि छैन, समस्या पनि छैन, स्पष्टताका साथ नै बनाइएको यो विधेयक। नियतमा पनि कुनै खोट छैन, दृष्टिमा दोष छैन, समस्या छैन, नियतमा खोट छैन।
यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ, सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ। हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बिपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ।
प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु, तल्लो दर्जा न्यून दर्जा भन्ने गरिन्थ्यो, तल्लो न्यून होइन, आधारभूत दर्जा बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ।
हाल 12 घन्टा मात्र होइन हजुर, 16 देखि 17 घन्टा पनि ड्युटी गर्नु परेको छ। यो त कस्तो विषय भन्दाखेरि 16 वर्ष चाहिँ नि तेल पेल्या जस्तो गरेर निकाल्ने, पछि चाहिँ छिटो अवकाश दिने। यो नलेज छ, मान्छेहरूले धेरै काम गरिरहेछन् भने त त्यो अहिले सम्बोधन गर्ने हो, 16 वर्षपछि होइन हजुर। यसमा फेरि भन्छु दृष्टिमा समस्या छ, त्यसैले म फिर्ता लिन्न।
अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त।
त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन।
यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो, त्यसमा हाम्रो कुनै पनि निकाय छ। अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन। त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के।
सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेको छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन।
नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाँच्दैछ। नियतमा त समस्या छ।
नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन।
जनताले महसुस गर्न सक्ने राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट माथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ, दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा, भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले, सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो।
औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द, यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ। मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? सम्मानीय सभामुख महोदय, दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन, म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6,000, 5,961 जनाले छोडे स्वेच्छाले, त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्। आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त यो? अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने, राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो, 3जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ। यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ, सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। संक्षिप्त वक्तव्य भनेर आदेश गर्नुभएको छ, धेरै संक्षिप्त त नहोला, संक्षेपीकरणको प्रयत्न गर्छु सम्मानीय सभामुख महोदय।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यो सम्मानित सदनमा मैले प्रस्तुत गरेको छु। प्रस्तुत विधेयकमा विरोधको सूचना मार्फत माननीय सदस्यहरूले केही विषयहरू उठाउनु भएको छ। ती विषयहरूमा पनि गम्भीर रूपले सदनमा छलफल होस्, समितिमा छलफल होस् र मान्य सदस्यले स्वयं आफैले अभिव्यक्त गर्नुभएको जस्तै यसलाई सदनले नै परिमार्जन गरोस् भन्ने मेरो आग्रह छ। तर विधेयक हतारमा अपरिपक्व ढङ्गले सोच विचार नगरी आएको होइन, अत्यन्त परिपक्व ढङ्गले गम्भीर रूपले छलफल गरेर सोच विचार गरेर समय सापेक्ष रूपले विधेयक प्रस्तुत भएको। मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्खत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि, यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाबाट अपराध अनुसन्धान कहीँ गायब भएको छैन। अब कहीँनिर कुनै ठाउँमा कसैले लेखिदिएका कारणले यहाँबाट गायब भयो भनेर भन्नुहुन्न भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। त्यसकारण गम्भीर छलफल भएको छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी सम्बन्धी ऐन 2012 सालमा जारी भयो। हामीले अहिलेसम्म अर्को कानुन बनाएनौँ। 12 सालपछि झन्डै 69 वर्ष हुन थाल्यो र 2069 सालमा सम्मानित सर्वोच्च अदालतबाट एउटा आदेश भयो, फैसला भयो एउटा मुद्दामा। र सम्मानित सर्वोच्च अदालतले के आदेश गर्यो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई यत्रो वर्षसम्म निरन्तर नियमावलीको भरमा सञ्चालन गर्ने कुरा बिल्कुलै बेठिक हो। त्यसकारण प्रहरीका बारेमा जे जस्तो व्यवस्था गर्छ, कानुन बनाऊ, ऐन ल्याऊ र गर भनेर भनेको पनि 11 वर्ष भइसकेको रहेछ, 12 वर्ष। अनि यसलाई हतार कसरी भन्नु, सुविचारित छैन कसरी भन्नु? त्यसकारण यो आजको आवश्यकता हो, समय सापेक्षता हो। विचार गरिएको छ, अध्ययन गरिएको छ, गम्भीरतापूर्वक हेरिएको छ र थप विषय यसमा परिमार्जन गर्ने कुरा सम्मानित सदनबाट हुन्छ। त्यसका बारेमा म, मेरो मन्त्रालय, सरकार सम्मानित सदनलाई सहजीकरण गर्न, सम्मानित सदनको आदेश शिरोधार्य गर्न र सम्मानित सदनले यसमा गरेको परिमार्जनलाई सहर्ष स्वीकार गर्न हामी तयार छौँ, म तयार छु। राम्रो कानुन बनाऊ, तर अब हतार नगरौँ भनेर ढिलो नगरौँ। अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। र सबैसँग छलफल गरेको छु। 16 वर्षमा रिटायर किन गर्ने भन्ने कुरा आयो। 16 वर्षमा प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु। तल्लो दर्जा, न्यून दर्जा भन्ने गरिन्थ्यो। तल्लो न्यून होइन, आधारभूत दर्जा, बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ।
त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन। अर्को विषय एउटा साथीहरूले उठाउनु भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ। दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न। हो, सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला, तर हुँदैन। मैले यति निवेदन गरेँ, थोरै कुरा मैले यहाँ चाहिँ त अरू थप निवेदन गरेर म बिदा लिउँला। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको कुरा निवेदन गरिसकेँ। वर्तमान अवस्थामा नेपाल प्रहरीका सम्बन्धमा प्रहरी ऐन 2012 कार्यान्वयनमा रहेको र प्रस्तुत ऐनका प्रबन्धलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान नेपाल प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 का व्यवस्थाहरूलाई धेरै हदसम्म मिलाइएको छ। यो सुरक्षा निकायको सर्भिस ल समेत भएकाले मुलुकको आवश्यकतालाई ध्यान दिएको छ भने प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी सहितका विषयहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयकका 14 परिच्छेद र 144 दफा रहेका छन्। म अर्को एउटा निवेदन गर्न चाहन्छु बडो संक्षेपमा। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेखेको छ त्यसमा।
हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो। र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठन सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयवस्तुहरू प्रस्तुत विधेयकमा समावेश गरिएका छन्। यहाँनिर म खालि के निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय भने, प्रहरीको परिचालन नियन्त्रण सरकारले गर्ने भनेको दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने civilian supremacy over armed force. त सिभिलियन सुप्रिमेसी भनेको के हो भने, सिभिलियन सुप्रिमेसी भनेको democratically elected government, civilian supremacy हो, त्यो संसारभरि हुन्छ। त्यसकारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको supremacy of elected government, democratically elected गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले के आग्रह गर्न चाहन्छु भने, शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ, तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन। तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ।
प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहाँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन सञ्चालन गरिराखेका छौँ। त्यसकारण यसलाई चाहिँ त अब चाहिँ त टुङ्गोमा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो यो विधेयकलाई चाहिँ त प्रक्रियामा अगाडि बढाइदिन हुन र मान्य सदस्यहरूले जुन विचार राख्नुभएको छ त्यसलाई पूर्ण रूपले सम्मान गर्दै आगामी दिनमा छलफल गरेर यसलाई परिमार्जन गर्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मेरो फन्डामेन्टल एउटा क्वेसन थियो, दृष्टि कस्तो हो भनेर, त्यसमा उत्तर आएको छैन। त्यसपछि अर्को, अहिले हाल 12 घन्टा मात्र होइन हजुर, 16 देखि 17 घन्टा पनि ड्युटी गर्नु परेको छ। यो त कस्तो विषय भन्दाखेरि 16 वर्ष चाहिँ नि तेल पेल्या जस्तो गरेर निकाल्ने, पछि चाहिँ छिटो अवकाश दिने, यो नलेज छ। मान्छेहरूले धेरै काम गरिरहेछन् भने त त्यो अहिले सम्बोधन गर्ने हो, 16 वर्षपछि होइन हजुर। यसमा फेरि भन्छु, दृष्टिमा समस्या छ, त्यसैले म फिर्ता लिन्न।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
म फिर्ता लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनु माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत बहुमत भएकोले नेपाल प्रहरी विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, मैले भर्खर माननीय सुमना श्रेष्ठज्यूसँग चाहिँ म एकदम सहमति जनाउँदै मन्त्रीज्यूले यहाँ आएर यत्तिका स्पष्टीकरण दिनुभन्दा स्पष्ट बिल नै पठाएको भए अझ सजिलो हुने थियो भन्ने कुरा छ। किनभने यहाँ आएर हामीले यतिकै एज्युम त गर्न मिलेन त, यसको मतलब यो होला त्यसको मतलब त्यो होला भनेर त एज्युम त गर्न मिलेन। त्यही भएको हुनाले मैले भन्नुपर्ने त मैले मेरो योभन्दा अगाडिकोमा मैले भनिसकेँ र म त्यसमा चाहिँ अडिग नै छु। लास्टमा चाहिँ के भन्न चाहेँ भने मन्त्रीज्यूले चाहिँ त्यो ग्लासको इक्जाम्पल दिनुभयो, त्यसमा नै हामीलाई पनि त्यो ग्लास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो, तर त्यो ग्लासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ तर खाना लायकको पानी भरौँ भन्ने हो। त्यो भएको हुनाले यो दुइटै विधेयकलाई फेरि एकचोटि राम्रोसँग रिराइट गरौँ र उहाँहरूको हक र हितलाई कसरी राम्रोसँग गर्न सकिन्छ र इभन दो यो हाम्रो नागरिकहरूसँग नि अझ कसरी कोअर्डिनेट गर्न सकिन्छ, उहाँहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ भन्न चाहेँ। धन्यवाद।
सामान्य सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको छु। सामान्य सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सामान्य सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु परेको स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र केही अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई। 2057-58को कुरा हो यो। भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ हामीले, विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने? त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ। 30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन। नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईँहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, बडो मिठो कुरा गर्नुभयो, तर अहिले मलाई लाग्छ हाम्रो स्वर्गीय बीपी कोइराला र मदन भण्डारीले चाहिँ यस्तो रिग्रेसिभ कानुन पोलिटिक्स यो जुन तरिकाको आएको छ, they will not be happy. र म अब प्रहरीहरूले त आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु। म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2 जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनुभएकोले माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
म लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
पहिला त एकदम खुसी लाग्यो, 70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा, यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द, यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ। त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो, त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन, त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झनाकरणको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दिने रहेछ। तपाईँहरूकै नेपाल प्रहरीकै एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर हैन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ। हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बीपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।
विरोधकै सूचनाको सन्दर्भमा आफ्ना अभिव्यक्तिहरू विधेयकका समग्र विषयहरूलाई संक्षेपमा प्रस्तुत गरिसकेको छु। अब त्यसलाई म पुनः दोहोऱ्याउँदिनँ। सामान्य सभामुख महोदय, खालि के अनुरोध गर्न चाहन्छु भने दृष्टिमा दोष पनि छैन, समस्या पनि छैन, स्पष्टताका साथ नै बनाइएको यो विधेयक, नियतमा पनि कुनै खोट छैन, दृष्टिमा दोष छैन, समस्या छैन, नियतमा खोट छैन। त्यही रूपले सम्मानित सदनले लिइदियोस् भन्ने मेरो आग्रह छ। खालि समस्या कहिलेकाहीँ हुँदो रहेछ सम्माननीय सभामुख महोदय, गिलासमा आधा पानी हुँदा कसैले आधा भरिएको देख्छ, कसैले आधा खाली देख्छ, खालि त्यहाँनिर मात्रै समस्या हो। आधा भए पनि गिलासमा पानी छ, बरु सदनले यसलाई अरू पानी थपेर यसलाई भरिदियोस्, यो मेरो आग्रह हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालन, प्रहरी महानिरीक्षकको नियुक्ति, काम कर्तव्य र अधिकार, नेपाल प्रहरी सेवाको पदपूर्ति, सरुवा र काज बढुवा, तलब भत्ता तथा अन्य सुविधा, अवकाश उपदान तथा निवृत्तिभरण, आचरण, विभागीय सजाय तथा पुनरावेदन, कसुर र सजाय, मुद्दाको अनुसन्धान र दायरी, प्रहरी विशेष अदालत तथा विधासहितको व्यवस्था समावेश गरिएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम प्रहरी सङ्गठनलाई प्रादेशिक अधिकार, क्षेत्राधिकार तथा प्रदेश प्रहरीसम्म विस्तार सहितको संवैधानिक मर्म अनुकूल हुने गरी व्यवस्था गर्न तथा प्रहरीका सम्बन्धमा विश्वका अन्य देशहरूले अपनाएका असल अभ्यास समेत अनुकरण गरी प्रहरीको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाई मुलुकमा शान्ति सुरक्षा कायम गरी अमन चयन हासिल गर्नका लागि नेपाल प्रहरी सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
नमस्कार, म ललित विक्रम सिंह, शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख, बुढानीलकण्ठ नगरपालिका। बुढानीलकण्ठ नगरपालिकाले यही 2081 फागुन 2 र 3 गते नगर कार्यपालिकाको परिसरमा चौथो वृत्ति तथा रोजगार मेला आयोजना गर्दैछ। यसपालिको यो रोजगार तथा वृत्ति मेलामा हामीले शिक्षा, सिप र उद्यमशीलता, रोजगारी हाम्रो प्राथमिकता भन्ने नारासहित हामी यो मेला आयोजना गर्दैछौँ। यो मेलामा मुख्य गरी तीनवटा प्रकारका पक्षहरूलाई हामी यहाँ अन्तर्क्रिया गराउँछौँ। एउटा पक्ष भनेको चाहिँ जनशक्ति उत्पादन गर्ने पक्ष। जनशक्ति उत्पादन गर्ने पक्ष भन्ने बित्तिकै उच्च शिक्षा दिने विश्वविद्यालयहरू, कलेजहरू, विद्यालयहरू र प्राविधिक शिक्षालयहरूको एउटा स्टल रहन्छ त्यहाँ। अर्को चाहिँ रोजगारदाता, विभिन्न कम्पनी अथवा विभिन्न व्यवसाय गरेर त्यहाँ त्यो मार्फत रोजगार दिने संस्थाहरू, त्यो सरकारी पनि हुन्छ र त्यो चाहिँ निजी पनि हुन्छ। र अर्को चाहिँ बेरोजगार युवाहरू भन्नाले जो चाहिँ रोजगारीका खोजीमा रहनुभएको छ, त्यस्तो युवाहरू चाहिँ विदेश गएर स्वदेश फर्केको पनि युवाहरू हुन सक्नुहुन्छ र यहीँ पनि बेरोजगार युवाहरू रहन सक्नुहुन्छ। यसरी हामीले यो मेलामा चाहिँ रोजगार दिने संस्था, रोजगारका लागि तयार पार्ने जनशक्ति विकास गर्ने संस्था र रोजगार खोज्ने व्यक्तिहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर, एउटै फोरममा ल्याएर हामी चाहिँ अन्तर्क्रिया गराउँछौँ। र त्योबाट हामी के गर्छौँ भन्दाखेरि अहिलेको रोजगार बजारमा एउटा समस्या छ। त्यो समस्या भनेको के हो भन्दाखेरि रोजगारदाताले चाहिँ रोजगारी गर्ने मान्छे पाउँदैन र युवाले चाहिँ रोजगारी पाउँदैन। अनि अर्को चाहिँ जुन खालको जनशक्ति नेपालको विश्वविद्यालयले अथवा कलेजहरूले अथवा शिक्षालयहरूले उत्पादन गरेको छ त्यो खालको जनशक्ति चाहिँ नेपालको रोजगार बजारका लागि फिट हुन सकेको छैन कि। र अनि के देखिन्छ भन्दाखेरि नेपालको रोजगार बजारमा चाहिँ यो स्किल मिसम्याच भन्छ, त्यो स्किल मिसम्याच चाहिँ 45% देखिन्छ। त्यो भनेको चाहिँ हाम्रो उत्पादन, हामीले उच्च शिक्षाबाट उत्पादन गरेको जनशक्ति चाहिँ रोजगार बजारको लागि कामयाबी छैन नेपाल रोजगार बजारको लागि। यो कुरालाई हामी न्यूनीकरण गर्न सक्छौँ। रोजगार बजारलाई जस्तो खालको जनशक्ति आवश्यकता परेको छ त्यस्तो जनशक्ति चाहिँ उत्पादन गर्नका लागि पनि रोजगार मेलाले चाहिँ यो क्याम्पसहरूलाई पनि, उच्च शिक्षा दिने संस्थाहरूलाई पनि एउटा रियलाइजेसन गराउँछ। हामीले कस्तो किसिमको जनशक्ति उत्पादन गर्दाखेरि अब आउने दिनहरूमा, आउने वर्षहरूमा चाहिँ त्यो सजिलै चाहिँ रोजगार बजारमा बिक्छ भन्ने खालको चाहिँ त्यो एउटा उहाँलाई रियलाइजेसन हुन्छ। र अर्को त्यो पढ्ने युवाहरूलाई पनि कस्तो किसिमको शिक्षा पढ्यो भने, कस्तो किसिमको तालिम लियो भने, कस्तो किसिमको सफ्ट स्किलहरूलाई आफूलाई विकास गर्यो भने आफू चाहिँ रोजगार बजारमा सजिलै जान सकिन्छ भन्ने खालको नलेज उनीहरूलाई हुन्छ। हामी कहाँ अहिले के देखिन्छ भन्दाखेरि जस्तो उच्च शिक्षामा चाहिँ डिग्रीपछि चाहिँ कम्तीमा छ महिनापछि मात्रै एउटा युवाले रोजगारी पाउन सक्छ। त्यो ट्रान्जिसन कि हायर एजुकेसन टु ट्रान्जिसनको टाइम भनेको डिग्री पास गरेपछि 6 महिनापछि, स्नातकमा चाहिँ स्नातक उत्तीर्ण गरेको 8 महिनापछि मात्रै रोजगार बजारमा जान सक्छ। तर हामीलाई के चाहिएको भन्दाखेरि आज डिग्री सकेको भोलिपल्ट चाहिँ जागिर चाहियो कि युवाहरूलाई। त्यस्तो खालको अवस्था सुनिश्चित गर्नका लागि पनि यो कार्यक्रमले सहयोग गर्छ। र हामीले चाहिँ पहिलो वृत्ति तथा रोजगार मेलाबाट उत्साहित भएर नै हामी पहिलो हुँदै, दोस्रो हुँदै, तेस्रो हुँदै चौथोमा आइपुगेका छौँ। र यसपछि पनि यो नगरपालिकाले यो मेलालाई कन्टिन्यू चाहिँ अरू अनन्त श्रृङ्खलाको रूपमा चाहिँ लिने सोच बनाइरहेको छ। यसको औचित्य स्थानीय तहले मात्रै गरेर के हुन्छ भन्ने पनि कुरा होला, तर स्थानीय तहले गर्दा धेरै हुन्छ। हामीले यो बुढानीलकण्ठमा चाहिँ हामीले एउटा स्टडी गऱ्यौँ, यहाँ चाहिँ वर्षेनी 10,000को बराबरमा रोजगारी छ, तर रोजगारी नै छैन भन्ने खालको चाहिँ सन्देश पनि छ कि यो नगरपालिकाभित्र मात्रै 10,000को हाराहारीमा रोजगारी छ भने त्यो भिजिबल बनाउन सकिएन। त्यसलाई भिजिबल बनाउनका लागि पनि यो चाहिँ रोजगार मेलाले एउटा चाहिँ काम गर्छ। यो बुढानीलकण्ठ नगरपालिकामा 150 जति स्कुलहरू छ, त्यहाँ मात्रै 1600 भन्दा बढी चाहिँ वर्षेनी रोजगारी चाहिँ त्यहाँ सिर्जना भएको देखिन्छ। यसरी हामी रोजगारी कहाँ छ भन्ने कुरालाई पनि अलिक भिजिबल बनाउने र रोजगार बजारलाई कस्तो किसिमको जनशक्ति चाहिएको छ भन्ने कुरा पनि एउटा महसुस गराउने र स्थानीय तहमै रोजगारीको अवस्था सुनिश्चित गरेर अहिले यो देशमा केही पनि छैन भनेर चाहिँ विदेशतिर हिँड्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई रोक्नका लागि पनि आफ्नै देशमा आफ्नै स्थानीय तहमा रोजगारीको अवसर छ, यहीँ केही गर्न सकिन्छ, यहीँ सम्भव छ, यहीँ केही गर्न सकिन्छ भन्ने हामीले एउटा उनै बनाएर, एउटा अभियानै बनाएर यो मेला गरिरहेका छौँ। मैले यो मेलामा चाहिँ सम्पूर्ण बेरोजगार युवाहरूलाई, रोजगारदाताहरूलाई र यो शिक्षालयहरूलाई, उच्च शिक्षा दिने अथवा प्राविधिक शिक्षा दिने शिक्षालयहरूलाई यो मेलामा चाहिँ सहभागी भइदिन आमन्त्रण गर्दछु। धन्यवाद, नमस्कार। यो चाहिँ हामी बुढानीलकण्ठ नगरपालिकाकै हाम्रो परिसरमा, यो कार्यालय परिसरमै हामी गर्दैछौँ।
न्यायाधीशदेखि कार्यालय सहयोगदेखि भागबन्डा कम्तीमा दुईटा ठुला पार्टी भयो भने त सुशासन हुन्छ भन्ने तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि हरेक कार्यक्रममा काङ्ग्रेस एमालेका नेताहरूलाई चाहे मिडियामा होस्, चाहे सार्वजनिक कार्यक्रममा होस्, चाहे औपचारिक अनौपचारिक रूपमा भन्नुभयो नेपाली समाजको यस्तो यस्तो भाष्य निर्माण भयो कि कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने बाध्यता नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले बन्यो। त्यसको सारमा हाम्रो दुईटा पार्टीका शीर्षस्थ नेता शेरबहादुर देउवा र केपी शर्मा ओली बिचमा र नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा यो 7 बुँदे सहमति अनुसार सरकार बनेको हो। अब पछिल्लो पटक के आएको छ भने यो सरकार ढल्न थाल्यो, हामी प्रतिपक्ष मिल्या छौँ, हामी 79 सिट पुगिसकेन। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री ल्याउनु भएको सरकारले ल्याएको अध्यादेश त्यो त हाम्रो संविधानमा कानुनमा उल्लेखित कुरा, सरकारलाई आवश्यक परेको बेला अध्यादेश ल्याउने कुरा हुन्छ। तर त्यो अध्यादेश कति जनताका पक्षमा छ, कति जनप्रिय भयो, कति लोकप्रिय भयो, जनतालाई केन्द्रमा राखिराखेन, व्यवसायीहरू त उत्साहित भएका छन्। पछिल्लो पटक कतिपय कुराहरूमा कङ्ग्रेस एमालेका हामी पार्टीका कार्यकर्ता नेताहरू पनि खुसी छैनौँ। सरकारले जे जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन, तर सरकारले पसिना पसिना बगाएर केही गरौँ भन्ने भावना त देखाएको छ नि। मिडियामा आएर नकारात्मक कुरालाई मात्र बिक्री गरेर अरूले गर्न सकेनन् भनेर सिद्धान्त नै नकारात्मक कुरालाई भाष्य निर्माण गरेर त्यसबाट आफू र आफ्नो पार्टी बचाउने कुरामा नेपाली कङ्ग्रेस पार्टी छैन। हामी जिम्मेवार पार्टी हो, हामीले जिम्मेवार निर्णय गर्नुपर्छ। मुलुक र जनतालाई केन्द्रमा राखेर करिब करिब एक शताब्दीको इतिहास बोकेका पार्टीहरू हामी आज सँगै एकै ठाउँमा आएका छौँ। यसलाई त मिडियाका साथीहरूले पनि सकारात्मक मनोविज्ञानका साथ बाहिर ल्याइदिनु पर्यो नि। नकारात्मक बाँडेर मात्रै देश बन्दैन। देश बन्नका निम्ति वकिल, बुद्धिजीवी, पत्रकार, न्यायालय, अख्तियार, आम नागरिक, कर्मचारी सबै मिल्नुपर्छ देश बनाउनका निम्ति। नेताले मात्रै र पार्टीहरूले मात्रै देश बनाएर बन्दैन हो, नेतृत्व नेताहरूले नै गर्ने हो। त्यो कुरामा हामी सहमत छौँ। नेतृत्व संसदीय अथवा राजनीतिक दलहरूले नै गर्ने हो, अरूले गर्ने होइन। तर सबै समुदाय, सबै राज्यका अङ्गहरू, सबै संविधान पद्धत बनेका अङ्गहरूले आफ्नो कर्तव्य उत्तरदायी निर्वाह गर्नुपर्नेछ हुन्छ। कि आज राज्यका अरू संरचनाहरू, राज्यभन्दा बाहिरका संरचना, संवैधानिक अङ्गहरू ठिक छन्? सबै ठाउँ संवैधानिक अङ्गहरूका प्रतिको जनताको आशा भरोसा जागेको छ? त्यो पनि त प्रश्न राजनीतिक दलहरूले अरूलाई पनि गर्ने, आम नागरिकले पनि गर्ने, पत्रकारले पनि गर्नुपर्छ। सबै हामी देश बनाउने कुरामा एक ठाउँमा आउनुपर्छ। हो, हामीले जनताले सोचे जस्तो गर्न सकेनौँ, नसक्यो भन्दैमा पुराना पार्टीहरू खतम छन्, यिनले केही गर्न सकेनन्, हामी नै हो भनेर पार्टीका कार्यकर्ता बनाउने भन्दा पनि साइबर भेडाहरू बनाएर पुराना पार्टीहरूलाई थोत्रा पार्टी भनेर आफ्नो उद्देश्य एकपटकका निम्ति पूर्ति गर्ने मनोविज्ञानले नेपाली राजनीति चल्दैन, त्यो टिक्दा पनि टिक्दैन। हिजो कुनै बेला नानीमैयाहरू पनि आएका हुन्, नानीमैया दालहरू खरे खोला एकपटक आउँछन् जान्छ। त्यसैले हामीले बुझ्ने कुरा महत्त्वपूर्ण पार्ट के हो भने यो सरकारले अझै योभन्दा राम्रो डेलिभर दिनुपर्छ। हामी संसद पार्टीमा रहेका यो सरकारसँग सम्बन्ध भएका विशेष काङ्ग्रेस र एमालेका नेता कार्यकर्ताले सबैले सरकारले पनि काम गर्ने र हामीले पनि यसका पक्षमा जनमत तयार गर्ने। यो संसदको अन्तिम विकल्पहरूमा यो सरकार बनेको हो। ठुला पार्टी मिलेका छन्, केही गर्छन्, गर्न खोजिरहेको छ। सरकारले भनेको कुरा त आम नागरिकका बिचमा जानु पर्यो नि। त्यसले आज तपाईँ हामीले हेरौँ न, सामाजिक सञ्जाल कति नराम्रोसँग दुरुपयोग भएको छ। देशको कार्यकारी प्रधानमन्त्री, देशको सबैभन्दा ठुला पार्टीका नेताहरू, पार्टीका सभापति, महामन्त्रीका बारेमा सामाजिक सञ्जाल हेरिसक्नु छ। 86 वर्षको आमाको एउटाले फोटो हालेको छ, यो त काङ्ग्रेस एमालेको मान्छे श्रद्धाञ्जली भनेको छ। बिचरा आमाको जन्मदिनको फोटो कुन स्तरका नयाँ पार्टीहरूको कुन राजनीतिक संस्कारबाट आएका छन्? एक वर्षको छोरीको फोटो हालेको छ, यसको परिवारलाई श्रद्धाञ्जली। के सिकाएको, के गर्न खोजेको, कुन बाटो जान खोजेको? खरानी घसेका नयाँ जोगीहरूले। यही हो राजनीतिक संस्कार, यही हो राजनीतिक प्रतिष्ठा। हिजोका पार्टीहरू आज देशको प्रधानमन्त्री भएका मान्छे, राष्ट्रपति भएका मान्छेहरू 14-15 वर्ष व्यवस्थाको निम्ति जेल बसेका मान्छे हो नि, जसले सडकमा हिजो व्यवस्था ल्याउनका निम्ति एक थोपा रगत र पसिना बगाएको छैन, एक दिन पुलिसको लाठी खाएको छैन, एक दिन पुलिसको छिडीभित्र बसेको छैन, उनलाई यो व्यवस्थाको जनताको माया बढी हुने। अनि जसले यो व्यवस्था ल्याउनका निम्ति आफ्नो जीवनको सबैभन्दा शक्तिशाली सुन्दर समय जेलका कोठरीभित्र बसे, पुलिस राणा राजाका लाठी खाए, सर्वस्व हरण भयो, उपचार गर्न देश विदेश जान पाएनन्, क्यान्सर लाएर जेलभित्रै बस्नुपर्ने पार्टीका नेताहरू चाहिँ आज गए गुज्रेका भए। जसको इतिहास हुन्छ उसको भविष्य हुन्छ। त्यसैले राजनीतिक आवेश र उत्तेजनामा आएर, आवेश र उत्तेजना बाँडेर, निराशालाई बाँडेर, निराशालाई आफ्नो सिद्धान्त बनाएर कोही पनि दल टिक्दैन। एकपटक नेपाली जनताको आँखामा छारो हाल्न सकिला, सधैँ हाल्न सकिँदैन। विधिको शासन सबैले मान्नुपर्छ। तपाईँले अस्ति 4 दिन अगाडि एउटा घटना सुन्नु होला। पञ्चायतमा राजाका मण्डलीहरूले काङ्ग्रेस एमालेका नेताहरूको पक्षमा बहस गर्ने वकिलहरूलाई आएर कुट्थे। आज एउटा सहकारी पीडित आर्यघाटमा लास चलाउने मान्छे, लास गाडीमा बोकेर जाने चालक, सडकमा एक मुठी साग बेचेका मान्छे, थर्मस बोक्दै चिया बिक्री गर्ने मान्छेहरू, गिट्टी बालुवा बोक्ने मान्छे, जुत्ता सिलाउने मान्छेहरूको पैसा होइन सहकारीमा। त्यो सहकारीका मान्छेलाई पैसा दिनुपर्छ, जो जो संलग्न छन् कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि एउटा प्रतिष्ठित एउटा अभियन्ता, वरिष्ठ अधिवक्ता अदालत परिसरमै कुटिने अवस्था सिर्जना भयो। यो नागरिकमाथिको आक्रमण होइन, यो हाम्रो विधिको शासनमाथिको आक्रमण होइन। स्वतन्त्र न्यायपालिका, विधिको शासन, रुल अफ ल भनेका होइनौँ हामीले। कुनै पनि व्यक्तिले अदालतमा गएर पक्ष विपक्षमा बहस गर्न पाउने व्यावसायिक सुनिश्चितता होइन हाम्रो संविधानले, बारको कोड अफ कन्डक्टले भनेको होइन। यो ठिक छ, यो राम्रो हो। यो त पञ्चायतमा बीपी कोइरालाको पक्षमा बहस गर्ने वकिलले मण्डलीहरूले कुटे जस्तै होइन यो। त्यसैले हामीले आम नागरिकले, पत्रकार साथीहरूले पनि अब नेपाली जनतामा देशमा केही हुँदैछ भन्ने आशा पनि बाँडौँ, निराशा मात्रै बाँडेर हुँदैन। कुनै बेला चीनमा पनि मान्छेहरू, महिलाहरू बेचिएका थिए दुईटा अफिम वारमा। भारतको अवस्था के थियो, अमेरिकाको अवस्था के थियो इतिहासमा? आज हामीले एउटा व्यवस्थाको स्थिति त बसालेका छौँ। संविधान सभाबाट संविधान जारी गऱ्यौँ, सरकार बनायौँ, समावेशी सुनिश्चितता गऱ्यौँ, विधिको शासन लागू गऱ्यौँ। अहिले भन्यो दुई तिहाईको सरकार छ, सरकारले केही काम गर्न खोजिरहेको छ, खोजेको कुरालाई नकारात्मक मात्रै बाँड्ने होइन भने जति गर्न सकेन होला, हामी पनि सन्तुष्ट छैनौँ। तर सरकारले गर्न खोजेको कुरालाई सरकारलाई औँला कुन कुन बेला ठड्याउने भन्ने कुरा पनि गर्नुपर्छ नि त। अनि हामीले सरकारलाई मात्र प्रश्न चिन्ह सबै कुरा देखाएर आफू जिम्मेवारीबाट कसैले मुक्त हुन पाइँदैन। त्यसैले यहाँ जे जति कुरा भए अहिले पछिल्लो पटक हामी बेलायतको मोडलको संसदीय व्यवस्थामा छौँ। विभिन्न संविधान संशोधनका बारेमा विभिन्न किसिमका मोडलहरू आएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, त्यो संविधान बन्ने बेला पनि भएको थियो, त्यो कुरा आएको थियो। अन्त लालबाबु पण्डित त संविधान सभाको सदस्य पनि आएको हो, तर हामीले संविधान सहमति बनायौँ। यो संविधानको पूर्ण कार्यान्वयन फेजमा हामी गएकै छैनौँ। प्रहरी सेवा ऐन बनाएका छैनौँ, शिक्षाको बनाएका छैनौँ, कर्मचारीको ऐन बनाएका छैनौँ, जति दिनुपर्ने अधिकार दिएका छैनौँ। अनि यो सरकारले मात्रै हिजो प्रचण्डले के हेरेर भरोसा, उहाँले पनि त हिजो दिनुपर्थ्यो नि। गणतन्त्र सङ्घीयता भने मेरै मात्र हो भनिराख्नु भएको छ त माओवादी साथीहरू, उहाँले किन नबनाएको? 3 पटक प्रधानमन्त्री प्रचण्ड पनि बनिसक्नुभयो। अनि अरूलाई मात्र दोष दिएर आफू दोषबाट मुक्त कसैले पनि हुन पाइँदैन। अर्को कुरा, नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले बिचमा यो सरकार बन्ने बेला जे सहमति भयो, संविधान संशोधन भनेको संविधान आफैमा स्वयं त्यो संविधानको सुनिश्चितताका निम्ति संविधान संशोधन गर्ने हो। र संविधान यदि प्रतिगमनको बाटोमा गयो भने संविधान विघटन हुन्छ। कङ्ग्रेस एमाले जो 7 बुँदेमा लेखियो, एउटा महत्त्वपूर्ण कुरा संविधान संशोधन गर्ने कुरो, संविधानमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, थारू समुदायको अधिकार झन् परिष्कृत बनाएर लिएर जाने, झन् सुनिश्चित गरेर लिएर जाने, त्यसको विकास गरेर लिएर जाने हो। तर त्यसलाई खुम्च्याउने भनेको होइन। त्यो खुम्च्याउँछ भनेर जनमत निर्माण गर्न जे खोजियो त्यो गलत छ। हामी त्यसलाई व्यवस्थित गर्न चाहन्छौँ। त्यसलाई 110, 165वटा निर्वाचन क्षेत्र सुनिश्चित छन्, त्यसमा थप 110वटा निर्वाचन क्षेत्र पुरा नेपाललाई बनाएर प्रत्यक्षमा समानुपातिक ढङ्गले, समावेशी ढङ्गले टिकट दिएर पनि त कुनै न कुनै पार्टीको, कङ्ग्रेसको, एमालेको बहुमत आउने गरी पनि त बनाउन सकिन्छ नि त। त्यसलाई कायम राखेर संविधान संशोधनको कुरा गरेको छैन, ए कङ्ग्रेस एमाले प्रतिगमनको बाटो स्याल हुई यहाँ। संविधान संशोधन गर्ने बेलामा कङ्ग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी, माओवादी तेस्रो पार्टी, मधेसवादी दलहरू थिए, विजय गजदार हुनुहुन्थ्यो त्यो पार्टीलाई, सबै दलहरू मिलेर बनाएको होइन। यो संशोधन गर्ने कुरा पनि संविधान भनेको ढुङ्गाको अक्षरमा लेखिएको चिज होइन कि, त्यो संशोधन हुन्छ, परिमार्जित हुन्छ। भोग्दै जाँदा, सिक्दै जाँदा कहाँ कहाँ हाम्रो कमी कमजोरी भयो, कहाँ कहाँ हामी सुधार गर्नुपर्ने रहेछ। कि अमेरिकाको संविधान संशोधन भएको छैन, भारतको संविधान संशोधन भइराखेको छैन, बेलायतको संविधान संशोधन भइराखेको छैन, नेपालको मात्रै गर्न लाग्यो हो भनेर। त्यसैले एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने संविधान संशोधनको प्रक्रियामा यो परिवर्तनको पक्षमा, अग्रगमनको पक्षमा काम गर्ने राजनीतिक पार्टीहरू र सरकारको स्पिडमा जान चाहने पार्टीहरू, माओवादी लगायत अरू पार्टीहरूलाई पनि सहमति गराएर छलफल गरेर आम नागरिकका बिचमा त्यो छलफल गरेर बहस गरेर संविधान संशोधन भन्ने बित्तिकै प्रधानमन्त्रीले गोजीबाट ल्याएर आजैको आजै संसदमा पास गराउने कुरा भन्ने कुरा होइन। छलफल हुन्छ, बहस हुन्छ, जे कुरा हुन्छ मुलुकको र आम नागरिकको चाहना अनुसार मुलुकको भविष्य सुनिश्चित गर्ने, संविधानको स्वयं सुनिश्चितता गर्ने, अग्रगमनको बाटोमा हिँड्ने, सरकारको स्थायित्व, संसदको स्थायित्व, संविधानको आत्मा नमर्ने गरिकन गर्ने कुरा। त्यसैले यसका बारेमा जे जति विषयहरू बाहिर सरकारका बारेमा, सात बुँदेका बारेमा, संविधान संशोधनको बारेमा, सरकारले गर्न खोजेका बारेमा, सरकारका मन्त्रीहरूले गर्न खोजेको बारेमा, सरकारले ल्याएको अध्यादेशका बारेमा जे जति बाहिर हल्ला खुलाउन खोजिँदैछ त्यो कुनै राजनीतिक मुद्दा एजेन्डा नभएर सडकमा एजेन्डा ल्याएको कुरा हो। हामी प्रतिपक्षी पनि छौँ है भन्ने एउटा कुरा। दोस्रो कुरा, कहीँ कतै सरकारलाई चिमोटेर यो गठबन्धन भत्काउन सकिन्छ कि भन्ने कुरा होला। चिमोटेर सरकार भत्किँदैन। कमिलाले झुक्क्याएर कहिलेकाहीँ हात्तीको सुँडमा टोक्न सक्छ, तर हात्ती नै सधैँभरि कमिलाले मार्छ भन्ने कुरा छैन। त्यसैले यो सरकार स्थायित्वको सुनिश्चितता गर्न, जनतालाई निराशाबाट आशावादी बनाउन र संविधान संशोधन माध्यमबाट भएका उपलब्धिहरूको संरक्षण र थप उपलब्धिका निम्ति आम नागरिकलाई आश्वस्त गर्न सुशासन यो सरकारको महत्त्वपूर्ण एजेन्डा हो। त्यो एजेन्डाका निम्ति हामी सरकारमा भएका पार्टीहरू र पार्टीभित्र पनि सरकारलाई हामी प्रेसर क्रिएट गर्छौँ, सरकारलाई दबाब दिन्छौँ। हाम्रा पार्टीका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, संवैधानिक निकायमा हामीले नियुक्ति गरेका सबै हाम्रा संरचनाहरू सबैले जिम्मेवारपूर्ण ढङ्गले काम गराउने त्यो हाम्रो दायित्व। पत्रकार साथीहरूले पनि अब नेपाली समाजमा निराशा बाँड्ने भन्दा पनि आशा बाँड्ने, नेपाली नयाँ समाजलाई हामी आज कुन बाटोतिर लिएर गएका छौँ, आज सामाजिक सञ्जालको अवस्था के छ, कस्तो छ, एउटैले 200-300 वटा फेक आइडी बनाएको छ, गाली गरेको छ, छोराछोरी मिलेर परिवारका सदस्यहरू मिल्दै गर्दा एउटा 86 वर्षको आमाको फेसबुकमा जन्मदिनको शुभकामना दिँदा हार्दिक श्रद्धाञ्जली भनेर एउटा भगवान हुन थालेको, एउटा आफ्नो जीवनको अन्तिम समय पुगेको कुन संस्कार र संस्कृतिबाट नयाँ दलहरू आएका छन्, त्यो कुरा हामीले एकदम जिम्मेवार ढङ्गले बुझ्नुपर्छ। एक वर्षको छोरीको जन्मदिनको शुभकामना दिँदै हार्दिक श्रद्धाञ्जली भनेर लेखेको छ। फरक विचार, फरक पार्टी भन्दैमा सम्मान, समवेदना, संस्कार, संस्कृति केही पनि हुँदैन। अरूलाई गाली गरेर मात्रै आफ्नो पार्टी ठुलो हुन्छ, आफू राजनीतिमा बाँचिन्छ भन्ने हो, यो सधैँभरि टिक्दैन। जनताले बिस्तारै बुझ्छन्। राणा शासनलाई पनि बुझ्या हुन्, पञ्चायतलाई पनि बुझ्या हुन्। पञ्चायत राणा शासनसँग लडेर जितेर आएका दलहरूलाई यो 2-4 दिनको खहरे खोलाले एक दिन त नदीको नजिकै भएको खेतलाई थ्रेड गर्ला, तर दोस्रो दिन त्यो मानिसले फेरि वाल लगाइहाल्छ, नभए पिल्लर हाल्छ। त्यसैले हामीले यो कुरा महत्त्वपूर्ण पार्ट हो। हामी सबै पत्रकार साथीहरूले पनि सकारात्मक कुरा बाँडौँ र समाजलाई आशावादी बनाउनुतिर सबै लागौँ। यसैमा हाम्रो संविधानको, नेपाल र नेपालीको भविष्य छ। सरकारलाई सचेत गराउने, औँला ठड्याउने, दबाब दिने, सरकार गलत बाटोमा गयो भने हामी सबैको दायित्व हो। तर निराशा बाँडेर देश र आम नागरिक हामी कहीँ पनि पुगिँदैन। हाम्रो अर्को विकल्प छैन। सरकार सफल बन्नुपर्छ, सरकारलाई सफल बनाउनुपर्छ, दबाब दिनुपर्छ र यो कुरामा चाहिँ हामी सबै प्रतिबद्ध हुनुपर्छ। धन्यवाद। जय नेपाल।
सर, एउटा प्रश्न गरौँ हजुर नेताज्यूलाई। अब तपाईँले चाहिँ फेरि संसद तपाईँको संशोधनको विषयलाई बढी जोड दिनुभयो होइन, यसमा चाहिँ सात बुँदेमा चाहिँ हाम्रो सरकार चाहिँ एकदम कटिबद्ध छ भन्नुभयो। तर केही दिन अगाडि मात्र प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै 87 भन्दा अगाडि संशोधन हुने कुनै सम्भावना छैन भनेर उहाँ आफैले भन्नुभएको छ।
होइन, यस्तो छ, यसमा दुई तिनवटा होइन ठिक छ।
कसरी चाहिँ हामीले फैलाएको कुरा होइन यो।
एउटा कुरा यो होइन, एउटा कुरा के छ भने संविधान संशोधन हुने विषय प्रतिनिधि सभाको विषय मात्रै होइन। संविधान संशोधन हुने विषय राष्ट्रिय सभाको विषय पनि हो। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बहुमत छैन। अब अर्को आउने माघको महिना फेरि राष्ट्रिय सभाको 20 जनाको सङ्ख्या नयाँ सांसदहरू जाने अवस्था हुन्छ। कङ्ग्रेस र एमाले मिलेको अवस्थामा के हुन्छ भने यो 82मै 20 जना सांसदहरू त कङ्ग्रेस र एमाले बाहेक अरू पार्टीबाट त आउँदैन। उहाँहरूले सोध्छ प्रतिस्पर्धा गरे पनि अथवा उहाँहरू मिलेर गठबन्धन बनाएर गए पनि 20 जना सांसद आउनुहुन्छ नि। त्यसपछि संविधान संशोधनको बाटो पनि सरकार त मैले भने नि 84सम्म त्यो सरकारको विकल्प कसैले नसोचे पनि हुन्छ।
त्यतिसम्म सरकार टिक्छ?
आफ्ना पार्टीका कार्यकर्तालाई थामीथुमी गर्न, पार्टीका खाइपाएका सेवा सुविधा पाइरहेका कार्यकर्तालाई हामी सरकार परिवर्तन गर्दैछौँ, सरकार परिवर्तन हुन थाल्यो, देशी विदेशी लागिसक्यो, हाम्रो सङ्ख्या यत्रो पुगिसक्यो। कहिलेकाहीँ शेरबहादुर देउवा कहाँ गएर यो केपी ओलीसँग नमिलाउँ भनेर भन्ने, केपी ओलीसँग गएर हामी कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भन्ने र आफ्ना पार्टीका कार्यकर्तालाई आफ्नो पार्टीमा बसिरहन थमथमाउने एउटा पाटो होला। तर यो सरकार 84को निर्वाचनमा यही गठबन्धनले चुनाव गराउँछ। कसैले पनि दिउँसै सपना सरकारको विकल्प खोज्न सकिन्छ, गठबन्धन भत्किन्छ भनेर अहिले सपना देख्ने काम नगरौँ। त्यो प्रचण्डले पनि नसोचे हुन्छ, सत्ताका निम्ति प्रचण्डले हतार नगरे हुन्छ।
अनि सर यो तपाईँले पञ्चायती व्यवस्था राणा शासनको कुरा गर्नुभयो, पञ्चायती व्यवस्था फाल्ने भन्ने कुरा हो, जनताले फालेको कुरा हो होइन, त्यो पार्टीले कुनै एउटा निश्चित पार्टी भन्दा पनि अहिले एमाले काङ्ग्रेसलाई नेपाली जनताले चाहिँ त्यो पञ्चायत र त्यो राणा शासनसँग दाँजेर तपाईँहरू त्यो स्थानमा जानुभयो र अब तपाईँको विकल्प खोजिरहेछन् भन्ने छ नि।
होइन होइन, त्यो एउटा कुरा थियो, त्यो केही व्यक्तिहरूले केही समुदायहरूले राजनीतिक संस्कार नभएकाहरूले भनेका हुन्। एउटा कुरा तपाईँले नेपाली जनताले फाले होइन, कसले भने हो? नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी को हो? नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन?
नेकपा एमाले छँदै थिएन, नेकपा एमाले त त्यति बेला कम्युनिस्ट पार्टी भनौँ न,
होइन होइन, कसले प्रतिनिधित्व गरे हो? होइन, जे भए पनि नेपालमा कम्युनिस्ट पार्टी त थियो नि, पछि जे भयो नि कम्युनिस्टको मूलधार त हो नि, ती मान्नु न त्यसलाई।
थियो,
एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने राणा राजा फाल्ने आन्दोलन नेतृत्व कसले गरे हो?
कम्युनिस्ट र काङ्ग्रेसले नै हो।
हो, अनि जनता त आयो, जनताको सहभागिता जुटाउने शक्ति को हो?
त्यो
संसदीय व्यवस्थामा राजनीतिक पार्टीहरू बेगरको संसदीय व्यवस्था हुन्छ र? नेपालमा काङ्ग्रेस एमाले, नेपालका काङ्ग्रेस बाहेक अथवा नेपालका वामपन्थीहरू बाहेक नेपालको परिवर्तन क्रान्तिमा अरू कसले काम गरे हो? उनीहरूको पार्टी बेगर काम गरे हो? 62-63 सालको जनआन्दोलनमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा कङ्ग्रेस एमाले बाहेक अरू कसैले गरे हो र?
हजुर, यो यसमा एउटा प्रश्न मेरो आयो कि जनतालाई मारेर जनताको पक्षमा उत्रिएका हुन् नि त, जनताको मन जितेर त होइन नि त।
कुनै पार्टीले गरे हो र? होइन, जनताको मन जित्ने भने त चुनावले जित्ने हो नि, चुनावले परीक्षण गर्ने हो।
त्यो त कस्तो बाध्यता जस्तो जनता मारेर गएको 18,000।
होइन, एउटा कुरा के तपाईँ एउटा कुरा के जनतालाई मापन गर्ने संसदीय व्यवस्थामा ठाउँ कहाँ हो भने निर्वाचन हो।
63को कुरा
63को कुरा पनि हो, जनतालाई मारेको कुरा त्यो अलि बढी माओवादीलाई सोध्नुहोस् तपाईँहरू।
उहाँले 62 63।
हाम्रा त काङ्ग्रेस एमाले कार्यकर्ता माओवादीले पनि मार्यो, आन्दोलन बेला राजाको बन्दुकले पनि मारिए, सडकमा शान्तिपूर्ण थियो, राजाका राणाका राजाका बन्दुकहरूले ठोक्यो, 22-23 जना शहीदै भए, काङ्ग्रेस एमालेकै कार्यकर्ता भए
त्यही बन्दुकले गर्दा त अहिले गणतन्त्र आयो नि त होइन र?
हजुर, तर जनताको पक्षमा चाहिँ हो त।
हो है। एउटा कुरा गणतन्त्र, एउटा कुरा तपाईँहरूले के चित्रबहादुर केसीको कुरा।
नत्र तपाईँहरू अहिले।